अख्तियारले चलाएको करोडमाथिको भ्रष्टाचार सम्बन्धी मुद्दामा सबैभन्दा पहिला सिक्टा सिँचाइ आयोजना सम्बन्धी मुद्दा आउँछ। यो मुद्दामा कालिका कन्स्ट्रक्सनका सञ्चालक एवं पूर्व मन्त्री विक्रम पाण्डेसहित 21 विरुद्ध 2 अर्ब 16 करोड 17 लाखको बिगो माग दावी गरिएको छ। यो अख्तियारले हालसम्म दायर गरेका मुद्दाहरूमा नै सबैभन्दा ठूलो मानिएको छ। यसबाहेक करोडमाथिको भ्रष्टाचार सम्बन्धी मुद्दामा भ्रिकुटी मण्डप स्थित फन पार्कको जग्गा भाडामा लगाउँदा भएको अनियमितता आउँछ। यसमा पूर्व मन्त्री बद्रीप्रसाद नेउपाने लगायत 14 जनासँग 31 करोडको माग दाबीसहित मुद्दा छ। त्यसैगरी अख्तियारले पप्पु कन्स्ट्रक्सनका सञ्चालक एवं निलम्बित सांसद हरिनारायण रौनियारसहित 12 जनालाई बर्दियाको जब्दी खोला पुल निर्माणमा भ्रष्टाचार गरेको आरोपमा मुद्दा चलाएको छ, जसमा 19 करोड 32 लाखको माग दाबी छ। यसबाहेक आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपाल बहादुर खड्काले गैर कानुनी रूपमा 18 करोड 66 लाख सम्पत्ति जोडेको भन्दै अख्तियारले मुद्दा चलाएको छ। करोडमाथिको भ्रष्टाचार सम्बन्धी मुद्दाको सूचीमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका रेडियो अपरेटर श्यामकृष्ण श्रेष्ठले 14 करोड 61 लाख अकुत सम्पत्ति कमाएको मुद्दा पनि छ। 7 करोड 59 लाख माग दाबीसहित रसुवा भन्सारका अधिकृत पवित्र कुमार खड्का विरुद्ध राजस्व चुहावटको मुद्दा छ। यसैगरी 6 करोड सरकारी सम्पत्ति हिनामिना गरेको आरोपमा चाबहिल मालपोत कार्यालयका राजु थापा मगर लगायतका 16 जना विरुद्ध विशेष अदालतमा मुद्दा छ। यातायात व्यवस्था कार्यालय कोशीका लेखापाल सुरेश अधिकारी एक्लैले 5 करोड 10 लाख अकुत सम्पत्ति जोडेको अभियोगमा मुद्दा छ। सिमरा मालपोत कार्यालय प्रमुख मदन प्रसाद गुप्ता सहित 3 जना विरुद्ध राजस्व हिनामिनामा 4 करोड 58 लाख मागदाबीसहित मुद्दा चल्यो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति बलभद्र दास सहित 8 जना विरुद्ध खरिद प्रक्रियामा अनियमितता भएको भन्दै 4 करोड 8 लाखको मागदाबी सहितको मुद्दा छ। यी त भए गत आर्थिक वर्षमा अख्तियारले दायर गरेका 10 ठूला भ्रष्टाचार सम्बन्धी मुद्दा। यी बाहेक 1 करोड माथिका अन्य 16वटा मुद्दा लिएर गत आर्थिक वर्षमा अख्तियार विशेष अदालत पुगेको छ, जसमध्ये अकुत सम्पत्ति आर्जनका 9, आर्थिक हिनामिनाका 6 र कृत्य कागज बनाई सरकारी जग्गा बेचबिखन सम्बन्धी एउटा मुद्दा छ। यी मुद्दासँगै अख्तियारले बालुवाटार जग्गा प्रकरण, वाइड बडी खरिद प्रकरण, आयल निगम जग्गा खरिद प्रकरण, रुग्ण ठेक्का लगायतका विषयमा समेत छानबिन जारी रहेको बताएको छ। भ्रष्टाचार विरुद्धका अनुसन्धानमा सक्रिय रूपमा लागि परिरहेकाले आउँदा दिनमा मुद्दाको संख्या झन बढ्न सक्ने अख्तियारको भनाइ छ।
आयोगले यस वर्ष सम्मानित विशेष अदालतमा 351वटा मुद्दा चाहिँ दर्ता गराएको छ, मुद्दा दर्ता गराएको छ। र यो सङ्ख्या भनेको आयोगको स्थापना भएको 29 वर्षको इतिहासमा सबैभन्दा बढी सङ्ख्या हो। 351वटा मुद्दा चाहिँ सम्मानित विशेष अदालतमा दर्ता दायर गरिएको छ र यो दायर भएका मुद्दाहरू पनि यसपालि उल्लेख्य सफलता प्राप्त गरेको छ। अदालत सम्मानित विशेष अदालतमा दायर भएका मुद्दाहरू जुन फैसला भइसकेका हुन्छ त्यसको 88.5% मुद्दामा आयोगले सफलता हासिल गरेको छ।
अहिले मुद्दा मात्र दर्ता भएका हुन्। विगत हेर्दा आरोपितहरू कारबाहीको दायरामा आउँछन् वा उन्मुक्ति पाउँछन्, अहिले यकिन गर्न सक्ने अवस्था चाहिँ छैन। क्यामेरामा गणेश भूषालका साथ विनोद आचार्य, काठमाडौँ।